रामज्यू अछामीज्यूले चन्द्रमाया अछामीको नाममा 151, त्यसै गरी हिरादेवी
कुमारीको नाममा
लीला कुमारी पौडेल र देउरुबा खकालको नाममा 110, त्यसै गरी राधाकृष्ण श्रेष्ठले कृष्णमाया श्रेष्ठको नाममा 150 रुपियाँ। त्यसै गरी सरिता थापाले राधिकाको नाममा 100 रुपियाँ दान अर्पण गर्नुभएको छ। त्यसै गरी मोती बानियाले समता लक्ष्मी बानियाको नाममा 120 रुपियाँ दान अर्पण गर्नुभएको छ। त्यसै गरी राजकुमार चौहानले माता लोकमाया चौहानको नाममा 105 रुपियाँ दान अर्पण गर्नुभएको छ। त्यसै गरी राजेन्द्र राउतले चन्द्रकुमारी भण्डारीको नाममा 155 रुपियाँ दान अर्पण गर्नुभएको छ। धादिङबाट राजेन्द्र कुमार खड्काले विष्णु पन्त र डक्टर कुमारी मल्लको नाममा 105 रुपियाँ दान अर्पण गर्नुभएको छ। ज्यूबाट कुमारीको नाममा 105, कुमारीको नाममा 105 रुपियाँ दान अर्पण गर्नुभएको छ। त्यसै गरी माया राईले शिव कुमारीको नाममा 150 रुपियाँ दान अर्पण गर्नुभएको छ। त्यसै गरी काठमाडौँ चेकपोस्टबाट अर्जुन खत्री र श्याम खत्रीले कान्ता नाममा 55 रुपियाँ दान अर्पण गर्नुभएको छ। कृपया सिप लेख्ने मान्छेले आफ्नो दान पेटीमा
देशको विभिन्न भागबाट चोटपटक लागेको लगायत सम्पूर्ण समस्याको समाधानको लागि हामीले यो ग्राउन्डमा टेन्ट राखेका छौँ। त्यसकारण तपाईँहरू त्यहाँ गएर तपाईँहरूले आफ्नो जानकारी लेखाउनु पर्नेछ। किनभने अब धेरै भिड भइसकेको हुनाले तपाईँहरू भित्र आएर आफ्नो आफन्तहरू हराएको सूचना हामीलाई दिन सक्नुहुन्न। त्यस कारण गर्दाखेरि हामीले चौरको बिच भागमा, यो चौरको बिचमा अनि साइडमा हामीले एउटा टेन्टको व्यवस्था गरेका छौँ। त्यहाँ गएर तपाईँले आफ्नो समस्या राख्न सक्नुहुनेछ। त्यसकारण आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँको सुविधाको लागि यो माता तीर्थ संरक्षण तथा विकास संस्था सदैव तत्पर रहेको हामी जानकारी गराउन चाहन्छौँ र तपाईँलाई कुनै समस्या आइपरेको खण्डमा हाम्रा स्वयंसेवक साथीहरू त्यहाँ।
त्यसै